हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई थाहा छ मुहूर्त भन्छौँ, साइत भन्छौँ, साइत अरे मुहूर्त अरे भन्छौँ। अनि समय सोध्छौँ गुरुलाई, गुरु यो काम गर्ने कुन चाहिँ मुहूर्त छ, कुन चाहिँ साइत छ भनेर सोध्छौँ। गुरुले बताउनुहुन्छ बिहान 9:15 एकदम राम्रो छ। 15 मिनटमा के गर्ने? 9 बजेर ट्वाक्क 15 मिनटमा के चाहिँ गर्ने? बत्ती बाल्ने कि, नमस्कार गर्ने कि, फुल चढाउने कि, परिक्रमा गर्ने कि, रिबिन काट्ने कि, नरिवल फुटाउने कि, कति धेरै कति धेरै काम। 15 मिनट ट्वाक्क 15 मिनटमा सबै काम त सकिँदैन, सक्दै सकिँदैन। यो के हो? मुहूर्त भनेको के हो, साइत भनेको के हो? यहाँनिर विचार गर्छौँ हामी आज ज्योतिष शास्त्रमा। मुहूर्त दिनमा 15वटा, रातमा 15वटा, दिन पनि 15 रात पनि 15 गरेर 30 भाग लगाउँदाखेरि सामान्यतया 24 घण्टालाई 30 भाग लगाउँदा 48 मिनट 48 मिनट पर्छ। अब एक घटी जति हुन्छ 24 मिनटको, 2 घटी जति हुन्छ 48 मिनटको, 2 घटीलाई वा 48 मिनटलाई एक मुहूर्त भनिन्छ। एक घण्टामा 2.25 2.5 घडी हुन्छ, एक घण्टामा 2.5 घडी हुन्छ, अथवा जे होस् 48 मिनटको एक मुहूर्त हुन्छ, एक साइत हुन्छ। भनेपछि तपाईलाई दिइएको साइत त्यो यति बजेर यति मिनट भनेर भनेको साइतभन्दा पछाडि पनि अगाडि पनि त्योबाट सुरु गरेर पछाडि तपाईँ कमसे कम 24 मिनट त जान सक्नुहुन्छ हुन्छ। त्यतिखेरै हुबहु ट्याक्कै हुने हुँदैन। दसैँको टीका 11:55 टीका कसरी लगाउने, कसलाई लगाउने, घरमा कतिजना मान्छे हुनुहुन्छ, सबैलाई एकै मिनटमा सबै त लगाइदिइहाल्न त सकिँदैन। के चाहिँ गर्ने त्यतिखेर? आउने साइत त त्यही एउटा मात्रै हुन्छ, यति बजेर यति मिनटमा साइत, अथवा अर्को कुनै केही गर्ने पनि साइत यति बजेर यति मिनटमा साइत, के गर्ने? त्यसो हुँदाखेरि आफैले बुद्धिमानी पुर्याउनु पर्ने हुन्छ। वा गुरुहरूले पनि यति बजेर यति मिनटसम्म विशेष साइत छ, अझ विशेष राम्रो साइत यति हो भन्न सके त झनै राम्रो कुरा। तर आफूले बुद्धि पुर्याउने हो भने तपाईलाई कुनै गुरुले साइत दिनुहुन्छ भने त्यो साइतभन्दा 24 मिनट प्लससम्म तपाईले फटाफट राम्रा राम्रा कामहरू गरिरहन सक्नुहुन्छ। यति कुराकानी जोड्नु यो मुहूर्तका बारेमा, साइतका बारेमा, ज्योतिषशास्त्रको जानकारी अन्तर्गतमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ र सँगसँगै प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। फेसबुकमा, युट्युबमा धेरै कमेन्टहरू आएका छन्, धेरै सुझावहरू आएका छन्, तिनलाई हामी क्रमैसँगले आत्मसात गर्दै आगामी दिनमा तिनका उत्तरहरू हामी युट्युबमै र फेसबुकमै दिने गरेका छौँ। र गुगलमा सर्च गर्नका लागि 9841405073 यही नम्बर हो, 9841405073 यही मोबाइल नम्बर हो। यही नम्बरमा सम्पर्क गरेर हामीलाई थप जानकारी पनि लिन वा हामीलाई थप सुझाव प्रतिक्रिया हौसला दिन पनि सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।